बल्ल तीज आए झै भो, प्यासीले पानी पाए झै भो। गायक तथा सङ्गीतकार बसन्त थापाको भनाइ हो यो। लामो समयदेखि सार्वजनिक जीवनबाट अलग भएकी चर्चित गायिका विष्णु माझीको नयाँ तीज गीत सार्वजनिक भएसँगै थापाले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका हुन्। विष्णुको स्वरमा गत शनिबार बिहान आइन आमा यो तीजमा बोलको गीत सार्वजनिक गरिएको हो। गीत माझीका पति सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीतमा तयार भएको हो। आशिष सबिरलको संयोजनमा रागामा रेकर्ड्समा रेकर्ड गरिएको गीतको भिडियो सुन्दरमणिकै निर्देशनमा तयार पारिएको छ। मौसम हिमालीको कोरियोग्राफी र शम्भु चालिसेले छायाङ्कन गरेको भिडियो प्रवीण भट्टले सम्पादन गरेका हुन्। भिडियोमा ललिता पौडेल माइत जान नपाएकी चेलीको भूमिका छिन्। पौडेलले यसअघि माझीका चर्चित गीत चरी जेलैमाको भिडियोमा थिइन्। गीतको भिडियोमा भने विष्णुलाई देख्न पाइँदैन। आइन आमा यो तीजमा गीत iTunes, Amazon, Spotify, Apple Music, Tidal, SoundCloud, Audiomack लगायतका प्लेटफर्ममा समेत उपलब्ध रहेको उल्लेख गरिएको छ। पुतलीको भट्टी भाग 20का रूपमा सार्वजनिक गीतमा माइत जान नपाएकी चेलीले आमालाई पठाएको सन्देशसँगै वेदना समेटिएको छ। झन्डै 17 मिनेट लामो गीतका शब्द निकै सुझबुझपूर्ण तवरले बुनिएका छन्। लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन गीतको एक अंश सुन्दा चेलीले खुसीसाथ आफ्नो घर गरेकी जस्तो लाग्छ। तर भिडियोमा भने उही चेलीको पीडा र वेदना देखाइएको छ। यसको अर्थ आफूले रोएरै जीवन बाँचे पनि आमालाई पिर्न परोस् भन्ने सन्देश दिएका छ। सपना म्युजिक इन्डस्ट्रिजको युट्युब च्यानलमा सार्वजनिक भएको गीतले हालसम्म मिलियन्स भ्युज बटुलिसकेको छ। गीतमा हजारौं दर्शकहरूले प्रतिक्रिया दिएका छन्, जसमा सबै लगभग सकारात्मक नै छन्। अधिकांश दर्शक श्रोता गायक थापाकै भनाइमा सहमत देखिन्छन्। विष्णुको स्वरको गीत सुन्न नपाएमा तीज आएको जस्तो हुँदैन, उनीहरू भन्छन्। पछिल्लो समय तीज गीतका नाममा विकृति फैलिएको भन्दै कतिपय गायक गायिकाको आलोचना हुने गरेको छ। यस क्षेत्रका स्रष्टाहरूले मात्र होइन, सामाजिक सञ्जालहरूमा दर्शक श्रोताले समेत केही गीतका शब्द र भिडियोको चर्को आलोचना गरेका छन्। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि केही गायक गायिकालाई सदस्यबाट निलम्बन समेत गरेको छ। आफूले गाएको गीतको आलोचना भएपछि लोकप्रिय गायिका शान्तिश्री परियारले विज्ञप्ति जारी गर्दै आगामी दिनमा शब्द र सङ्गीत छनौट गरेर मात्र गीत गाउने बताएकी थिइन्। तीज गीत बताइएको विस्ताराले पोलियोको निकै आलोचना भएपछि शान्तिश्रीले दर्शक श्रोतासँग माफी समेत मागेकी थिइन्। उनले उक्त तीज गीतमा विशेष लोक वा दोहोरी कुनै पनि विधा अन्तर्गतको नभए पनि गीतका कारण दर्शक श्रोता मनोभावना तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर परेकाले आगामी दिन शब्द सङ्गीत छनौट गरेर मात्रै गाउने बाचा गरेकी थिइन्। शनिबार सार्वजनिक विष्णुको स्वरको गीतले भने सबैतिरबाट प्रशंसा बटुलेको छ। लोकदोहोरी तथा गायन क्षेत्रमा क्रियाशील स्रष्टाले गीतको तारिफ गर्दै सामाजिक सञ्जालमा सेयर पनि गरेका छन्। तिनैमध्येका एक हुन् गीतकार राजेन्द्र थापा। तीज भनेर अर्कै चिज छरिरहेका समयमा अचानक गरम मरुभूमिमा विष्णु माझीको सरस्वतीमय स्वरको मुसलधारे पानी परेको छ। एक वर्षाले सबै पखालेर लगेको छ, फेसबुकमा उनले लेखेका छन्। त्यस्तै गायक शिरीष देवकोटाले पुनः उत्कृष्ट गीत बनेको उल्लेख गरेका छन्। गायक कुलेन्द्र विश्वकर्मा, गायिका लक्ष्मी नेउपाने लगायतले पनि गीतको राम्रो प्रशंसा गरेका छन्। विष्णुको स्वरमा 3 वर्ष अघि सार्वजनिक गीत जेलैमा हो जेलैमा चरी जेलैमा निकै चर्चित भएको थियो। पुतलीको भट्टी भाग 17का रूपमा सार्वजनिक गीतको हालसम्मको भ्युज 5 करोड 30 लाखभन्दा बढी छ। त्यसो त उनले गाएका आधा दर्जनभन्दा बढी गीत करोड क्लबमा प्रवेश गरिसकेका छन्। सालको पाता टपरी, लालुमै बोकेझार, छिपछिपे पानीमा ल्याउ, पिँडालु लगायतका माझीका स्वरका गीतले करोडभन्दा बढी भ्युज बटुलेको छ। तर पनि जेलैमा हो जेलैमा चरी जेलैमा गीतले अत्याधिक चर्चा बटुल्नुको कारण उनको जीवनशैली पनि हो। गीतलाई गायिका विष्णुकै जीवनसँग जोडेर पनि विभिन्न अनुमानहरू गरिएका थिए। कतिपयले त विष्णु नै उनका पतिको जेलमा रहेका बताएका थिए। गायनमा यात्रामा सफलताको उकालो चढ्न थालेदेखि नै विष्णु सार्वजनिक जीवनमा देखिएकी छैनन्। त्यसयता उनी गीत रेकर्ड गर्न सुन्दरमणिका साथमा रातको समयमा स्टुडियो जाने गरेकी छिन्। सामाजिक सञ्जालमा कतै छैनन्, केही पुराना फोटोहरू मात्र छन्। सार्वजनिक जीवनबाट गुमनाम भएपछि 6 वर्षअघि उनको खोजी भएको थियो। कान्तिपुर दैनिकले विष्णु गुमनाम भएकी र 11 वर्षदेखि बाबुसँग पनि भेट नभएको समाचार प्रकाशन गरेपछि राष्ट्रिय मानवाधिकार आयोगले उनको अवस्था खोजी गर्न जिल्ला प्रशासन कार्यालय स्याङ्जा विष्णुको माइती जिल्लालाई पत्रचार गरेको थियो। त्यसपछि सुन्दरमणिले विष्णुलाई जिल्ला प्रशासन कार्यालयमा हाजिर गराएका थिए। त्यस क्रममा प्रहरीले विष्णुलाई परिवारसँग पनि भेटाएको थियो। पछिल्लो गीत चर्चामा आएपछि फेरि उनको खोजी हुन थालेको छ। गीतमा प्रतिक्रिया दिने कतिपयले त उनको सार्वजनिक जीवनका विषयमा पनि प्रश्न गरेका छन्। अघिल्लो वर्षको चर्चित गीत जेलैमा हो जेलैमाको सन्दर्भ उठाउँदै सीताराम सापकोटाले लेखेका छन्, चरी पक्कै जेलैमा छिन्, तर बेला बेलामा चिरबिर गरेको सुनिन्छ। त्यही चरीको आवाज यति धेरै प्यारो लाग्छ।
त्यससँगै माझी सार्वजनिक जीवनमा आउनुपर्ने पक्षमा पनि आवाज उठेको छ। विष्णु माझी अब लाखौँ दर्शकहरूमा सार्वजनिक हुनुपर्छ भन्ने जति हाजिर हौ, भीम सावतले गीतको कमेन्ट सेक्सनमा लेखेका छन्। गायक तथा सङ्गीतकार बसन्त थापाले फेसबुकमा लेखेका छन्, सफलताको शुभकामना सुन्दरमणि दाई, हिरा लुकाएर किरालाई मौका मिलेको छ, तिम्रो बुद्धि फिरोस् कामना। थापाले भने जस्तै उनको बुद्धि कहिले फिर्ला र विष्णु फेरि गीतका भिडियोहरूमा आउलिन्, त्यो भने सुन्दरमणिमै भर पर्छ।